आज साताको तेस्रो कारोबार दिन मङ्गलबार साउन 13 गते 2082 साल। आज भने नेप्से 30.76 अङ्कले बढेर 3002.07 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने सुरुमा एकदमै राम्रो मोमेन्टम थियो। लगभग 12 बजेर लगभग 12:30सम्मै भनौँ होइन, 12:20सम्म चाहिँ बजार 3030को एरियासम्म पनि पुगेको अवस्था थियो। तर त्यसपछि भने स्लाइटली सेलिङ प्रेसर देखियो। सम्हालिने प्रयास गर्दा गर्दै नसकेपछि चाहिँ अलिकति फल पनि भयो। तर लगभग 2:30 बजेपछि जब 3000लाई मार्केटले पेनेट्रेट गर्यो त्यसपछि भने फेरि बायरहरू चाहिँ अलिकति एग्रेसिभ भएको अवस्था छ र अल्टिमेटली लगभग 3000 भन्दा माथि नै आज क्लोजिङ पनि हामीले पाएका चाहिँ छौँ। अब अल्टिमेटली हेर्ने हो भने रिसेन्ट टाइममा लगभग 3000 भन्दा माथिको क्लोजिङ चाहिँ आजै देखिएको छ। योभन्दा अगाडिको स्विङमा पनि ठ्याक्कै सेम नै सिनेरियो हामीले देखेका थियौँ। 3000 भन्दा माथि क्लोजिङ दियो होइन, 3000 भन्दा माथि क्लोजिङ नै थिएन सायद अघिल्लो दिन चाहिँ, अघिल्लो स्विङमा चाहिँ जुन यो र्याली थियो हाम्रो अर्थमन्त्री विष्णु पौडेलजी भइसक्नु भएपछि आएको र्याली, र यो र्यालीमा हेर्ने हो भने चाहिँ हाम्रो पेनेट्रेसन मात्रै थियो, 3-4 दिनसम्म सकेन र झर्या थियो। अहिले चाहिँ 3-4 दिनसम्म सकेन, तर आज चाहिँ सम्हालिने प्रयासमा चाहिँ क्लोजिङ दिएको छ। तर एकदमै ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ हाम्रो टर्नओभर छ है। टर्नओभर अथवा भोल्युम हेर्ने भने लगभग जम्मा 18.5 अर्बको मात्रै कारोबार छ। सायद हामीले हिजो अस्ति पनि चर्चा गरिसकेका छौँ। यो 3000 अथवा यो इम्पोर्टेन्ट जुन रेसिस्टेन्सको एरिया हो, सप्लाई जोन जुन छ 3005देखि 3050सम्मको, यो एरियामा चाहिँ कमसेकम 25-26 अर्बको भोल्युम आउँछ भने हामी एकदमै पोजिटिभ हुन सक्छौँ। होइन यो एरियामा पनि अब यस्तै धर्मराउँदो अवस्था देखिन्छ भने चाहिँ हामी सेलिङको लागि अलिकति चनाखो हुनुपर्ने हुन्छ है, त्यो हिसाबले हेर्न पर्यो। ल ठिक छ, अब अरू के कस्तो छ सिनेरियो हामी डिटेलमा चर्चा गरि नै हाल्छौँ। पहिला चाहिँ सर र एकचोटि नेप्सेको समरीतिर जाउँ, त्यसपछि टेक्निकल्ली र साइकोलोजिकल्ली अहिले के कस्तो सिनेरियो छ। आज क्यान्डलको इन्टरप्रिटेसन हिजो पनि अलिकति यो नेप्सेको क्यालकुलेसनमा मिस्टेक भएको थियो होइन, मलाई पनि लागेको थियो भिडियो बनाउँदाखेरि त लास्टसम्म बढिरहेको छ किन अलिकति 12 अङ्कले बढाएको थियो होइन, अनि 6-7मा त एडजस्ट हुनुपर्ने किन नेगेटिभ भयो जस्तो। तर फेरि लास्ट मिनटमा चाहिँ ठुलो केही ट्रान्जेक्सनमा फल, तर त्यो ग्लिचले गर्दाखेरि चाहिँ एडजस्ट नभएर होला होइन चार्टमा चाहिँ भन्ने मलाई लाग्यो र मैले भिडियो बनाएँ, तर पछि चाहिँ एडजस्ट भएको थियो र ठिकै छ। ल अब ठिक छ, अब एकचोटि चाहिँ आजको मार्केटतिर हामी अगाडि बढौँ। लगभग आज 18.5 अर्बको कारोबार छ र 4 करोड 18 लाख किता सेयर कारोबार भएका छन्। 176वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने सानवी, एमकेसिएल, टिटिएल, नादेप, एनडब्लुसिएल, एमकेएचएल यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 74वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि समाता, घरेलु लघुवित्त, बिएचडिसी, युएसएलबी, एसजिएचसी, एमएचएल, एसएडिबिएल यी कम्पनीमा सर्वाधिक फल छ र कुनै पनि कम्पनी आज त्यस्तो अनचेन्जमा रहेको अवस्था देखिँदैन। टर्नओभरको हिसाबले हेर्ने भने एचडिएलमा सबैभन्दा धेरै टर्नओभरसहित कारोबार भएको छ। त्यसै गरी जिबिएल, एनआरआइसी, एचआरएल र राधि। भोल्युमको हिसाबले हेर्ने हो भने प्रभु ब्याङ्क, केबिएल, एसबिसिएफ, जिबिएल र एनजिपिएल। र यदि ट्रान्ज्याक्सन अर्डर म्याचिङको हिसाबले हेर्ने हो भने प्रभु ब्याङ्क, एचडिएल, एचआरएल, शिवम र केबिएलमा आज सर्वाधिक ट्रान्ज्याक्सन भएको छ। लगभग 1,57,000 ट्रान्ज्याक्सन भएको छ भने 321वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअलमा बजारको अब आजको समरी हेर्ने हो भने चाहिँ बायरहरू अलिअलि सक्रिय हुन खोज्या हो, तर त्यो लेभलको स्ट्रेन्थ चाहिँ अलि आउन सकिरहेको छैन। जुन हिजो अस्ति बेचेर बसेका लगानीकर्ता छन् तिनीहरूको रिइन्ट्री हुन सकिरहेको छैन, वेट एन्ड वाचमा छन् भन्ने चाहिँ प्रष्ट रूपमा आजको इन्ट्राडे ग्राफले र आजको टर्नओभरले पनि देखाएको अवस्था हामीले बुझ्न सक्छौँ। अब एकचोटि प्राइस एक्सनबाटै हेरिहालौँ होइन, के छ त। जस्तो प्राइस एक्सन हेर्ने हो भने ब्रेकआउट छ, अल्टिमेटली त सकारात्मक हो। प्राइस एक्सन यदि आजको लागि कन्क्लुजनकै बेसिसमा हेर्ने हो भने त एकदमै पोजिटिभ छ। अघिल्लो यो इम्पोर्टेन्ट पिओसीको एरियालाई ब्रेकआउट मान्न सक्छौँ, तर यो पिओसीको ब्रेकआउट भयो भन्दैमा अगाडि बढिहाल्न सकिने आधार चाहिँ छैन हामीसँग। अहिले चाहिँ लगभग 3050 भन्दा माथिको ब्रेकआउट नभइकन चाहिँ रिइन्ट्री अथवा एग्रेसिभ इन्ट्रीको लागि चाहिँ अलिकति रिस्की नै छ है, त्यो चाहिँ प्रष्ट देखिन्छ। अब होइन म रिस्क लिन्छु, मार्केट माथि जान्छ जस्तो लाग्छ भने त अभियसली पनि मजाले बाई गर्न सकिहाल्यो। तर मेरो एक्सपिरियन्स अनुसारले अथवा मलाई चाहिँ पर्सनल्ली लगभग 3000 यो 3040देखि 50को एरियालाई कमसेकम पनि 25-26 अर्बभन्दा बढीको भोल्युमले ब्रेकआउट नदिकन चाहिँ त्योभन्दा माथिको सम्भावना चाहिँ अलिकति कम नै देखाएको छु। पेनेट्रेसनमा बरु प्रफिट बुकिङको एउटा अपर्च्युनिटी जस्तो चाहिँ मलाई पर्सनली लागेको छ। अब हरेक व्यक्तिको स्ट्राटेजी फरक फरक हुन्छ होइन। अब ठिक छ, एकचोटि टेक्निकल्लीतिर जाउँ। प्राइस एक्सनबाट त सिनेरियो सेम नै छ। टेक्निकल्ली हेर्ने हो भने हिजो चाहिँ हाम्रो हाइकेनेसीले नेगेटिभ क्यान्डल फर्मेसन गरिदिएको थियो। अल्टिमेटली सुरुवाती सेल सिग्नलको इन्डिकेसन तर भ्यालिड भएन आज। सो सकारात्मक हामी हुन सक्छौँ, पोजिटिभ माहौल या एकदमै बुलिस छौँ भनेर पनि यहाँबाट बुझ्न सकिन्छ। र अब हाइकेनेसीमा अर्को नेगेटिभ क्यान्डल फर्मेसन भइसकेपछि अथवा नेगेटिभ क्यान्डललाई भ्यालिडिटी दिइसकेपछि पनि कमसेकम पनि दुईवटा नेगेटिभ क्यान्डलसम्म हामीले वेट गर्न सक्छौँ। त्यस्तो सिनेरियोमा हामी अगाडि बढ्दा भयो। अहिले हिजो बेचेका छैनौँ, आज प्रफिट बुकिङ गरेका छैनौँ भने अझै वेट गर्दा भयो। होइन प्रफिट बुक गरेर बसेका छौँ भने अब कोल्याट्रल लोड भइ नै हाल्छ होइन विदिन 1-2 मिनटमै। सो त्यही कोल्याट्रलले हामीले रिइन्ट्री पनि गर्न सक्यौँ, तर कहिले गर्ने भन्दा अब रेसिस्टेन्सको भ्यालिड ब्रेकआउट पछि हो खासमा इन्ट्री गर्ने चाहिँ होइन। यो 3030-40को एरिया पुग्ने रिजेक्सन हुने भयो भने हल्का लिक्विडिटीको लागि तल आउन सक्छ, तर एक लेभलको फल सकाएर हिजो रिभर्सल भइसक्यो हो। सो अब यो रिभर्सल भ्यालिड हो कि होइन भन्नको लागि 3050 तोड्छ कि तोड्दैन यसमा चाहिँ डिपेन्ड हुन्छ कि, त्यो हिसाबले हेर्नु पऱ्यो है। मेरो विचारले चाहिँ मलाई यस्तै लाग्छ होइन। अल्टिमेटली योभन्दा माथि नगइकन चाहिँ अलिकति रिस्की नै छ, तर अब रिस्क लिनेले नै कमाउने हो फेरि, त्यो हिसाबले पनि हेर्नु होला। होइन भने हाम्रो जुन एमए हामीले हेर्ने काम गर्छौँ, हजुरले एमएलाई चेकआउट गर्न सक्नुहुन्छ। जस्तो हाम्रो 9 डेज होइन, हामी 5 डेज एमएलाई हेर्ने हो भने चाहिँ यो दिन चाहिँ ब्रेकडाउन दिएको थियो, हिजो चाहिँ सेल सिग्नल आएको छ, अल्टिमेटली आज भ्यालिड छ, तर यसलाई नै कन्फर्मेसन चाहिँ मान्न सकिँदैन, त्यो हिसाबले हेर्नु पऱ्यो। भोलि पनि सस्टेन गर्छ माथि 3000भन्दा माथिको क्लोजिङ भोलि पनि पाउँछौँ मजाले बढी नै पुरै इन्टायरली भने चाहिँ हामी त्यसपछि चाहिँ रिइन्ट्री गर्दा भयो। बिचमा 10-15 रुपियाँ कित्तामा छुट्नु केही ठुलो कुरा होइन है, 5-6% होइन प्रफिट मार्जिन मेरो घट्यो त्यो केही ठुलो कुरा होइन। यो क्यास फ्लो इम्पोर्टेन्ट हो। मेन रेसिस्टेन्समा सेल गर्ने, ब्रेकआउट भयो भने रिइन्ट्री, यसरी बढ्यो भने चाहिँ 10वटा ट्रेडमा 9वटा अथवा 8वटामा चाहिँ हामी सक्सेस हुन्छौँ। होइन अब हेर्दै बस्ने पर्खिँदै बस्ने होइन ठिकै होला त होला त भन्दै बस्ने हो भने त्यो हेरेको हेरै मात्रै भइन्छ। त्यो हिसाबले अब हजुरले अब होइन ट्राई नै गरेर हेर्नुहोस् नत्र, होइन एक्सपिरियन्स गरेको जति होइन एक्सपिरियन्स नै गरेर हेर्नुहोस् नत्र भने, तर यो एकदमै क्विक डिसिजन चाहिँ लिन सक्नुपर्ने चाहिँ एउटा डिसिप्लिन चाहिँ मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ। यदि हामी ट्रेडर हौँ भने चाहिँ अब लङ टर्मको लागि इन्भेस्ट गरेका छौँ, डिभिडेन्ड खाने स्ट्राटेजी हो, त्यो फरक कुरा, सर्ट टर्मको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने है। ठिक छ, ल अब हामी अर्को इन्डिकेटर एकचोटि चेकआउट गरिहालौँ। बुलिङ्गर ब्यान्डमा के छ त आजको अवस्था? अप्पर ब्यान्डलाई छोडेको इन्डिकेसन हामीले आएको थियो, तर रिभर्सल भइहाल्यो र आज चाहिँ फेरि माथितिर गएको छ। अप्पर ब्यान्डलाई टच गर्न चाहिँ सकेको छैन अल्टिमेटली, तर अल्टिमेटली अहिलेसम्म हेर्ने हो भने अप्पर ब्यान्ड पनि माथि नै छ, मिडल ब्यान्ड पनि एग्रेसिभली माथितिर मुभ भइरहेको छ र लोवर ब्यान्ड पनि अहिले त माथितिर मुभ नै भइरहेको छ। सो अल्टिमेटली पोजिटिभ इन्डिकेसन एकदमै बुलिस भन्ने त हामीले बुझ्न सकि नै हाल्छौँ है। ठिक छ, अब एकचोटि आजको आरएसआईलाई पनि चेकआउट गरिहालौँ। आरएसआई हाम्रो ल ठिक छ, आरएसआई हेर्ने हो भने चाहिँ फेरि पनि हामी 81को एरियामा पुगिसकेका छौँ, हल्का फल, त्यसपछि मार्केटले फेरि पोजिसन रिगेन गरिसकेको छ र लगभग 82.4तिरको एरियामा अलिकति चनाको हुनु पऱ्यो अथवा अघिल्लो हाईको रेन्ज भनौँ, लगभग यो हाई ब्रेक गरेको अवस्थामा चाहिँ लगभग 3200सम्मको टार्गेट हामीले 3150देखि 3200सम्मको टार्गेट, जुन आरएसआईमा पनि 91 92 जतिको टार्गेट चाहिँ हुन जान्छ, त्यो हिसाबले हामीले हेर्नु पऱ्यो। अघिल्लो बुलसम्मको टार्गेट हामीले राख्न सक्छौँ ब्रेकआउट भएको खण्डमा मात्रै होइन भने हल्का पेनिट्रेसन फेरि 2950तिर चाहिँ हामीले अर्को बाइङको अपर्च्युनिटी पाउन सक्छौँ, त्यो हिसाबले हेर्नु पऱ्यो है आरएसआईबाट पनि। ठिकै छ। ल अब आजको अनब्यालेन्स भोल्युम हेरौँ है, के छ त। ल आज चाहिँ राइज भएको छ र अघिल्लो हाईलाई पनि ब्रेक गरेको छ, यो चाहिँ एउटा सकारात्मक इन्डिकेसन भयो। आज राम्रै एकुमुलेसन भएको छ भन्ने इन्डिकेसन चाहिँ हामीले ओबिबीबाट पाउन सक्छौँ है। ठिक छ, ओबिबीबाट चाहिँ हामी पोजिटिभ छौँ अहिलेको सिनेरियो हेर्ने हो भने चाहिँ। ल सायद हिजो यो क्यान्डल चेन्ज भइसकेपछि यो ओबिबी पनि चेन्ज भएको रहेछ, मेरो विचारमा हिजो घटाएको थियो हामीले एनालाइसिस गर्दाखेरि, अहिले बढे जस्तो लाग्यो। ठिकै छ, ल अल्टिमेटली यो हाई ब्रेक गरिसकेको छ, सो एकुमुलेसन एग्रेसिभ भनेर बुझ्न सक्छौँ। ठिक छ, अब हामी ल एडी नै पनि हेरिहालौँ। एडी हेर्ने भनेपछि आज साइडवेज मेन्टेन गरिदिएको छ, हाई ब्रेक गर्न सकेको छैन, ओबिबी मात्रै पोजिटिभ भएको हो। अब एडीभन्दा ओबिबीलाई पनि हेर्दा बेटर नै हुन्छ अल्टिमेटली चाहिँ होइन। ठिकै छ, अब अहिलेको लागि अब अल्टिमेट डिसिजन भनेको चाहिँ वेट एन्ड वाच नै जस्तो लाग्छ मलाई चाहिँ। अहिलेको सिनेरियोमा एआईको इन्डिकेसन पनि वेट एन्ड वाच नै रहेछ। ल यसको सेलिङ, यसको सप्लाई जोन 3005देखि 3050को सप्लाई जोन भनेर प्रष्ट रूपमा यहाँ पनि रहेछ होइन। अब यहाँ रेफरेन्सहरू यताउता यहीँबाट हजुरले हेर्न सक्नुहुन्छ। र अब आरएसआई पनि हेर्ने भने हामी ओभरबोर्ड जोनमा छँदैछौँ पहिला नै, सो that अलिकति चनाको अलिकति मार्केटमा एक्टिभ चाहिँ हुनुपर्ने जोनमा छौँ। यदि होल्ड गरेका छौँ होइन, न्यू इन्ट्री गरेका छौँ भने पनि त्यसरी हामीले हेर्नु पऱ्यो। अरू ठिकै छ, ल नयाँ केही कम्पनीहरूको पनि यहाँ बाई सिग्नल आएको रहेछ, हजुरहरूले हेर्न सक्नुहुन्छ। या इन्डिकेसनबाट के किन्ने कन्फ्युजनमा हुनुहुन्छ, हिजो अस्ति बेच्नु भएको छ भने यी स्टकहरू किन्नको लागि हेर्न सकियो। र सेलिङ इन्डिकेसनको लागि हेर्ने हो भने यहाँनिर केही स्टकहरू छन्, हजुरले अब हजुरसँग स्टकहरू छ भने एकचोटि चेकआउट गर्न सक्नुभयो। ल ठिक छ, अब हामी फेरि अरू इन्डिकेटरतर्फ अगाडि बढिहालौँ। के छ त, जस्तो सुपर ट्रेन्ड हामीले 10/2लाई पनि हेर्छौँ होइन, सर्ट टर्मको लागि चाहिँ 10/2 हेर्ने हो भने ठ्याक्कै हिजो चाहिँ सपोर्टको लेभलमा टच गरेर अगाडि बढाएको थियो र आज चाहिँ होरिजेन्टल पनि फर्मेसन भएको छैन, स्टेप अप नै फर्मेसन भएको छ trend line. So ultimately momentum चाहिँ सकारात्मक भनेर बुझ्न सकिन्छ सुपर ट्रेन्डबाट पनि, यो पनि एउटा सकारात्मक इन्डिकेसन भयो।
मोमेन्टमको चर्चा गरिरहेछौँ भने एकचोटि हामी एमएसिडीलाई पनि चर्चा गरि नै हालौँ होइन। के छ त एमएसिडीको indication? Light green candle formation छ एमएसिडीबाट चाहिँ। यो चाहिँ अलिकति शङ्कास्पद वृद्धि भन्ने खालको चाहिँ हुन्छ। यो किन यस्तो भएको भन्दा भोल्युम कम भएर यस्तो इन्डिकेसन आएको हो। प्राइस एक्सनमा क्यान्डल चाहिँ बढ्यो तर त्यसलाई सेटिस्फाई गर्ने खालको भोल्युम भएन कि आज, त्यो रिजनले गर्दाखेरि चाहिँ लाइट ग्रिन क्यान्डल हिस्टोग्राममा फर्मेसन भएको छ र क्यान्डलको साइज पनि श्रिङ्क भएको छ। सो यो वृद्धिलाई चाहिँ ओहो ल 3000 ब्रेकआउट दियो भन्ने मात्रै हिसाबले चाहिँ डिसिजन मेकिङ गर्न अलि मिल्दैन भन्ने चाहिँ इन्डिकेसन देखाउँछ है। त्यसरी हेर्नु पऱ्यो एमएसिडीलाई चाहिँ। ठिकै छ। अब एकचोटि मुभिङ एभरेज पनि हेरिहालौँ ल। आज के छ त यो हाम्रो 9 डेज एमएलाई त ठ्याक्कै मार्केटले सपोर्ट बनायो होइन। अहिलेसम्म यो इन्टायर स्विङमा 9 डेजलाई एकदमै स्ट्रङली सपोर्ट बनाएको छ। त्यसैले अब डिसिजन अब बाइङ अथवा सेलिङको अर्ली इन्डिकेसनको लागि 5 डेज एमए, 5 डेजलाई ब्रेकआउट अथवा ब्रेकडाउन दिइसकेपछि अल्टिमेट डिसिजनको लागि 9 डेज एमएलाई चाहिँ युज गर्यो भने एकदमै बेस्ट हुनसक्छ। अथवा एकदमै एग्रेसिभ छौँ 5 डेज एमए होइन, हामी अब लगभग 2 विक्स जतिको टार्गेट राखेर अगाडि बढेका छौँ, 2 विक्सको चाहिँ हाम्रो ट्रेड पिरियड छ भने चाहिँ 9 डेज एमए युज गर्दा एकदमै बेस्ट हुन्छ। त्यो हिसाबले हेर्नु होला। ल 9 डेजपछि एकचोटि हामी 20 दिनको एभरेज पनि चेकआउट गरिहालौँ ल। 20 दिनमा चाहिँ हामी कहाँ छौँ त हेर्ने भने 20 दिन एभरेजभन्दा पनि हामी राम्रै पोजिटिभ नै छौँ। हाम्रो 20 डेजको एमएको ब्रेकआउट भनेको चाहिँ लगभग 1 जुलाईमा भएको थियो, अल्टिमेटली भ्यालिड नै छ। अब यो चाहिँ हामीले मेन बाइसेल सिग्नलको अब होइन, अब यस्तो मोमेन्टम रिभर्सलको इन्डिकेसनको लागि पनि चेकआउट गर्न सक्छौँ सर्ट टर्मको लागि चाहिँ 20 डेजलाई चाहिँ। ल ठिक छ, अब एकचोटि 50 डेज एमएलाई पनि चेकआउट गरिहालौँ। 50 भन्दा पनि हामी माथि नै छौँ, पोजिटिभ नै छ अल्टिमेटली त होइन। ल ठिक छ, र एकचोटि हामी 200 डेको एमए पनि हेरिहालौँ है त। 200 दिनको एभरेज हेर्ने हो भने चाहिँ हाम्रो अहिले एमए भनेको 2680तिरको एरियामा छ। सो अल्टिमेटली त एकदमै पोजिटिभ भइ नै हाल्यो, हामी अल्टिमेटली एकदमै बुलिस ट्रेन्डमा छौँ भन्ने त प्रष्टै छ है। ल ठिक छ, अब एकचोटि हामी इएमए क्रस पनि चेकआउट गरिहालौँ। यसमा पनि गोल्डन क्रस बार आएको हो, अल्टिमेटली भेलिड छ, ग्याप पनि बढिरहेको अवस्था छ। यो सिग्नल लाइन भनेको 9 डेज एमए हो जुन अघि हामी चर्चा गरि नै हाल्यौँ र एमएको त हामी एकदमै पोजिटिभ छँदैछौँ। भनेपछि अल्टिमेटली अब डेथ क्रस ओभर नआउन्जेलसम्म वेट गर्दा भयो। यो भनेको चाहिँ अलिकति लङ टर्मको लागि किनेका छौँ, 2-3 महिनाको टार्गेट राखेर किनेका थियौँ भने चाहिँ यसरी हामीले हेर्न पर्ने हुन्छ। अब अरू इन्डिकेटर त सेम नै छ सिनारी है, जुन हामीले हिजो अस्ति चर्चा गरेका छौँ। जस्तो यहाँनिर हामीले लोड आउट गरेर पनि हेर्न सक्छौँ होइन, एकैचोटिमा सजिलो तरिकाले। जस्तो डनचेन च्यानल हेर्ने हो भने अप्पर च्यानलतिरै मुभ भइरहेको छ। सो अल्टिमेटली हामीले भेलिड भयो अहिलेको लागि चाहिँ यो राइजलाई हामीले भेलिड मान्न सक्छौँ। कहिले इनभेलिड हुन्छ त यो राइज भन्दा यदि 2965 भन्दा तलतिर अब फर्दर ब्रेकडाउन हुन्छ भने चाहिँ म्यासिभली स्टप लसको लागि हामीले स्ट्राटेजी बनाउनै पर्ने हुन्छ। अब इचिमोकु क्लाउडबाट त हामी एकदमै पोजिटिभ छँदैछौँ, यो पनि अलिकति लङ्गर टर्मको लागि नै हेर्छौँ। र पिभट हेर्ने भने अघिल्लो ठ्याक्कै R2को जोन जुन हाम्रो एकदमै बलियो सपोर्ट थियो, यसबाटै मार्केटले रिभर्सल लियो र अगाडि बढिसकेको छ। अब टार्गेट कहिले कतिसम्मको टार्गेट राख्ने भन्दा 3082सम्मको चाहिँ हामीले टार्गेट राख्न सकिन्छ, जुन हाम्रो अप्रिल महिनाको R3को एरिया थियो र यो नै अहिलेको लागि कन्फिडेन्सको रेन्ज हुन्छ, त्यसरी हेर्नु पऱ्यो है। ल यसलाई अब अलिकति ब्याक गरेर हेर्ने हो भने अराउन्ड अघिल्लो हाईको पेनिट्रेसनको एरिया अहिले एकदमै मोमेन्टम राम्रो भएको कारणले गर्दाखेरि राम्रो भोल्युम आउँदाखेरि चाहिँ 3050लाई पेनिट्रेट गर्दै गर्दा 3080सम्मको हामीले म्याक्सिमम् टार्गेट राखेर अगाडि बढ्न सक्छौँ, यसरी हेर्नु पऱ्यो है। अथवा 3050देखि 80को एरिया चाहिँ अर्को हाम्रो सप्लाईको जोन हुन्छ ब्रेकआउट दिएको खण्डमा भनेर हेर्नु पऱ्यो। त्यसरी चाहिँ स्ट्राटेजी बनाउँदा बेस्ट भयो। ल ठिक छ।